ल अलि छिटो आउनु, अलि छिटो आउनु, यता आउनु, परकोहरूभन्दा छिटो आउनु। केही कुराहरू इम्पोर्टेन्ट मैले आज भन्नुपर्ने छ यहाँ। अब हाम्रो यस्तै छ आमसभा, ठुलो कति करोडको हो यो हाम्रो मञ्च, कतिको म बनाएको थियौँ। रेड कार्पेट पर्ने हुन्छ, यसो यसो गरिराख्नु पर्ने हुन्छ रहेछ। यसो गर्दा यत्रो हल्का स्टेजबाट लड्यो भने हल्लिन्छ फेरि। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू, मैले 2 मिनट जति तपाईँहरूको समय मागेँ। म बोलिन्जेल साथीहरूसँग नबोल्नु होला है। मिनट जति मौन धारण गरौँ अथवा चराचुरुङ्गीको कुरा सुनौँ, जे भन्दा पनि भयो। 2 मिनट जति मैले समय मागेँ तपाईँहरूको, 2 मिनट जति मलाई समय दिनुहोस् होइन, ध्यान दिनु होला। अलिक पुड्को भएको कारणले यस्तो स्टेज बनाइयो, मेरो अनुहारतिर हेर्नु होला, अनुहार त परेको छैन, नपरेको अनुहार भए पनि हेर्नु होला है। यसो चाहिँ नि चिल्लो भए पो गाला पनि होइन, कच्ची बाटो जस्तो छ होइन, हो कि होइन? मोमो बनाउँदा बनाउँदै तपाईँको बिग्रेको मोमो जस्तो नाक छ फेरि, बोली फेरि यति नराम्रो छ कि होइन, रिस मात्रै उठाउँछ, हरेक शब्दले रिस मात्रै उठाइदिन्छ। तर जे भए पनि मान्छे हो होइन।
मन सफा छ।
अब छोडिदिनु त्यो कुरा, नबोल्नु भनेको छु, म मात्रै बोल्छु अहिले है। र धन्यवाद छ सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय श्रमदाता ज्यूहरू। आज श्रमबार 2082 साल असार महिनाको 21 गते, अब यो असार पनि सकिन आँट्यो। आज हामी अस्तिकै हप्ता पनि यहाँ हामी आएको थियौँ होइन। यो धरान उपमहानगरपालिकाको सिमाना हो। यो खोलाले धरान उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिका बिचको होइन काम गरेको छ, यो खोलाले सिमानाको काम गरेको छ। अहिले हामी धरान उपमहानगरपालिकामै छौँ र सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। सम्मान मैले तपाईँलाई खदा लगाएर त होइन, शब्दले सम्मान गर्ने हो होइन। र सधैँभरि म तपाईँहरूको प्रशंसा पनि गरिरहन त्यति चाहदिनँ। म आफै पनि चाप्लुसी गर्न मन नपर्ने र चाप्लुसी मलाई मन नपर्ने मान्छे हो होइन। कति मान्छेहरू अलिक यसो भन्दा अलिक पर जानु भनिदिइहाल्छु म, त्यो खालको। त्यसले गर्दाखेरि म मेरो तर्फबाट म सधैँ सधैँ तपाईँहरूलाई जीव हजुरी गर्ने पक्षमा छैन है। मेरो त्यो स्वभाव हो, स्वभाव परिवर्तन हुँदैन, त्यो स्वभावसँगै मान्छे होइन तपाईँको छैन मरेर जाने हो। यस्तै रफ छु। यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैजनालाई। ल धन्यवाद छ। के अरे अब हामी आज यहाँ के गर्न आएछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। ध्यान दिएर सुन्नुहोला, कोही साथीसँग नबोल्नुहोला, पुरानो मान्छे हो म भनेर त्यो पनि नभन्नुहोला। नयाँ कुरा पुरानो मान्छेले पनि सुन्नुपर्छ। हरेक दिन म नयाँ कुरा भनिरहेको हुन्छु, त्यसले गर्दा म चाहिँ यस्तो भनेर पनि नभन्नुहोला। ए के अरे, ए माथि चढ्ने भाइ, ए भाइ अहिले के भन्दैछु मैले है, ल त्यो चिज हो, यहाँ ध्यान दिनु होला। म त यो त सुनेको उहिलेको कुरा 3 वर्ष भयो नभन्नु होला। हरेक पल is new day, every day is new day. New day comes with new message, new day comes with new challenges and new opportunities also भनेर युकेको गोराले बुझोस् न भनेर भनिदिएको नि है। Every day is new day, प्रत्येक दिन नयाँ दिन हो, नयाँ दिन नयाँ अवसरको साथ आउँछ, नयाँ समस्याको साथ पनि आउँछ होइन, नयाँ चुनौतीका साथ आउँछ, नयाँ सन्देशका साथ आउँछ होइन। मैले हिजै सुनेको कुरा कहाँ हो, हिजो होइन, मिति चेन्ज भइसक्यो यहाँ होइन। यसले गर्दाखेरि तपाईँको छैन हामीले सुन्नुपर्ने हुन्छ। पुरानोलाई पनि म सुन्नका लागि अनुरोध गर्न चाहन्छु। ध्यान दिउँ, ध्यान दिउँ, उता नजाउँ, यता हेरौँ, उता नजाउँ, यता आउँ, यता मलाई हेर्नु, यहाँ अनुहार नपरेको मान्छेलाई हेरिराख्नु है। अब हामी श्रमदानमा जान्छौँ। आज यहाँ किन आएको हामी भन्दाखेरि हाम्रो कोका श्रम आयोजना भाग 1 र भाग 2 को दुईटा पाइप, ध्यान दिउँ, ध्यान दिउँ, दुईटा पाइप पुर्नलाई आएको, दुईटा पाइप पुर्नलाई आएको। किन पुर्नुपर्ने त भन्दाखेरि खडेरीमा यहाँनिर अब अहिले हेर्दा हरियो छ, पछि तपाईँको छैन सङ्ग्रङ्गै तपाईँको सुकेर जान्छ, खङ्ग्रङ्गै हुन्छ है। र यता यो जङ्गलैभरि डढेलो लाग्छ, त्यो डढेलो निभाउँदै निभाउँदै जङ्गलमा बास पनि बस्छौँ हामी।
हाम्रो प्रसादजी, ज्ञानजी लगायतका चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि उहाँ दुईजना मात्रै होइन, हाम्रो ओमजी लगायत यति लामो लिस्ट छन् भनिरहन मैले भ्याइनँ होइन, मैले उहाँहरूको सम्झना गरेँ र उहाँहरूले मलाई जङ्गलमा बास बस्नु पनि सघाउनुहुन्थ्यो। यहाँ जङ्गलमा बास बस्छु म, यहाँ जङ्गलमा किन बास बसेँ भन्दा तपाईँको घरमा आउने होइन पानीको नाला डढेलोले नजलाओस् भनेर होइन। अब एक दिनमा तपाईँको निभाउन सकिँदैन, जङ्गलैभरि लागेको हुन्छ होइन। त्यसले गर्दा त्यस्तो नौबत नआओस्, त्यो खालको छैन होइन तपाईँको छैन होइन समस्या विषम परिस्थिति नआओस् भन्न खातिर अब हामी त्यो पाइपलाई राम्रो बुझौँ है, त्यो पाइपलाई अन्डरग्राउन्ड गर्छौँ आजको हाम्रो स्रमदानमा अस्तिकै जस्तो होइन। कहीँ कतै खाल्डा खनिएको छ, कहीँ कतै खाल्डा खनिएको छैन। खाल्डा नखनेकोमा अझै हामीलाई गाह्रो हुन्छ। त्यो तपाईँको पाइपको मुनि नै हामी खन्छौँ होइन र त्यसलाई चाहिँ पुर्छौँ। पुर्दाखेरि अलिक धेरै पुर्छौँ, यति एकछिन ढाडो सार्ने पुरिस पुरे भन्ने किसिमले होइन होइन, पुऱ्यो अनि भरे जाँदा त पानीले बगाइलगेपछि पाइप त देखिरहेको हुँदैन। त्यसरी धेरै दूरीमा काम गर्दैनौँ, ध्यान दिउँ है। धेरै लामो मेलो सार्नुपर्छ भन्ने छैन, तर राम्रो काम गर्छौँ, अस्ति जस्तै राम्रो काम गर्छौँ होइन। पाइप पुर्दाखेरि यस्तो होइन यत्रो ढिस्को बनाउँदैनौँ। ढिस्को बनायो भने पाखा छ, पाखाबाट आएको पानीले त्यो ढिस्कोमा कुलो बनाउँछ, पाइप निस्किहाल्छ। त्यसले गर्दाखेरि होइन स्लोप स्लोप किसिमले नै हामीले चाहिँ पाइपलाई पुर्नुपर्ने हुन्छ, जुन प्र्याक्टिकल्ली होइन माथि हामी देख्नेछौँ। अगुवाई गर्ने साथीहरू भन्ने बित्तिकै होइन मैले माकुमलाई सम्झन्छु होइन, हाम्रो प्रसादजी, हाम्रो चाहिँ अरू थुप्रै है, फेरि नाम त म चाहिँ अगुवा होइन रहेछ नभन्नु, फेसबुक नलेख्नु। सबैजना जो पुरानो हुनुहुन्छ, जसलाई काम थाहा छ, जसलाई रुट थाहा छ, ती व्यक्तिहरूलाई मैले अगुवा श्रमदाता भन्छु। ती अगुवा श्रमदाताहरूले तपाईँको छैन त्यहाँ गएर गाइड गर्नुपर्छ। अब म एक ठाउँमा हुन्छ, ऊ पर मान्छे हुन्छ होइन, अगुवा श्रमदाताले पुरै तपाईँको मोनिटर गरिराख्नुपर्छ। हाम्रो दिनेशजी लगायत अब दत्ता दाइ त यतै बस्ने हो होइन, उहाँ आउनु सक्नुहुन्न, आउँदा पनि हुन्छ तर नआउनु है, केही छैन। हाम्रो दत्ता दाइले थुप्रो योगदान गर्नुभएको छ। दिनेशजी पनि अन्त फिल्ड हुनुहुन्छ। हाम्रो सबैजना साथीहरू जो जति छौँ मोनिटर गरिराख्ने। यता सुनौँ है, हामी त्यहाँ औजार सहित जान्छौँ, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। औजार सहित जान्छौँ त्यहाँ हामी। औजार भन्ने बित्तिकै खन्ने झम्पल रडको बनाएको छौँ, गैँती छ, तपाईँको बेल्चा छ है, अरू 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 साधन पनि हाम्रो छ। ती सामग्रीहरू हामी बोकेर लान्छौँ यहाँदेखि, त्यसै त आउँदैन, गाडी छैन होइन, बाटो छैन, त्यसले गर्दा यहाँबाट बोकेर लान्छौँ। बोक्दाखेरि होइन तपाईँको चाहिँ एउटा दुईटा यस्तो बोक्दै जाने, कतिले पानी बोक्नुपर्छ, कतिले पानी बोक्नुपर्छ, रित्तै चाहिँ कोही हिँड्दैन होइन। हाम्रो श्रमको सिद्धान्तले रित्तै नहिँड्नु भन्छ, सकेको बोकेर हिँड्नु। ढुङ्गा होस्, फलाम होस्, औजार होस्, काठ होस्, जेसुकै होस्, रित्तै हिँड्नु हुँदैन। श्रमदाता रित्तै हिँड्नु हुँदैन होइन। कोहीले पाइप बोकेको, ए के अरे पाइप भन्दो रहेछ अस्तिको जस्तो लागेर, कोहीले पानी बोकेको हुनु पर्यो, कोहीले औजार बोकेको हुनु पर्यो। रित्तै कोही पनि मान्छे हिँड्दैन, रित्तै हिँड्दैन। ध्यान दिउँ है। अब अनि लगेको औजार फेरि फर्काएर ल्याउँछ, फेरि के गर्छ, फर्काएर ल्याउँछ होइन। अस्ति पनि भन्दा भन्दा यो सोध्दै सुकेन मेरो, गीत गाएर कहाँ सुक्यो, गीत गाउँदा त सुक्दैन, कराउँदा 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 छोरै सुकिसक्यो है। औजार लगेको औजार होइन हामी फर्काएर ल्याउँ। कतिले चाहिँ के के देख्यो भने औजार लग्यो अनि यसो खन्यो अनि उता थाल्यो, भेला गर्दा गर्दा हैरान भयो। आज त्यस्तो नहोस्, आज त्यस्तो नहोस्। अस्ति हाम्रो औजार हरायो, कता हो? हराएन, एउटै पनि हराएन, दुईटा खन्ती हरायो होइन, दुईटा खन्ती। त्यो दुईटा खन्ती कसको सम्पत्ति भन्दाखेरि त्यो हाम्रै सम्पत्ति हो। यो श्रमदानको सम्पूर्ण एउटा फलामको चैटा पनि हामी सबैको सम्पत्ति हो है, सार्वजनिक सम्पत्ति हो, धरान उपमहानगरपालिकाको सम्पत्ति हो, हाम्रो श्रम अभियानको सम्पत्ति हो। त्यसले गर्दाखेरि सुन्नु है, त्यहाँ ध्यान दिउँ, ध्यान दिउँ, नबोल्नु अहिले, भरे बोल्नु न, म बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु है। सुन्नु है, खन्दै जाँदा बेल्चा भाँचिन सक्छ, भाँचियो फालिदिउँ भन्ने होइन, भाँचेको एउटा फलामको टुक्रा पनि हामी फिर्ता गरेर ल्याउँछौँ यहाँ है। त्यसले गर्दाखेरि औजारप्रति हामी अत्यन्तै धेरै उ गर्छौँ, किनभने त्यो छैन भने हाम्रो जहिले गयो अनि तपाईँको चाहिँ हराएको हराएकै गऱ्यो भने होइन त्यसले राम्रो म्यासेज जाँदैन, त्यो हाम्रो ठुलो नोक्सानी हो। म सबैजनालाई त्यो भन्न चाहन्छु, प्रशस्त पानी बोकेर जानुपर्छ होइन। एकजनाले एक बोतल पानी बोकेर जाने भन्ने होइन, त्यहाँ गएपछि त कम त भरे प्यास लाग्छ, पसिनै पसिना आउँछ, एकछिन थाहा भइहाल्छ होइन।
ऊ त्यहीँदेखि प्यास लाग्न थाल्छ उकालोमा। त्यसो भएको कारणले पानी बोक्दाखेरि झोला हुनेले 4-5 बोतल बोक्नु, हुने बल हुनेले 2 कार्टन बोक्दा पनि हुन्छ होइन, बाइसेप ट्राइसेप निस्किन्छ। अलि लुतेले पनि केही बोक्नु है, ती चिजहरू छ। र मैले खाना खाजाको उसलाई चाहिँ मैले के भनिरहेको छु भने यहाँ हाम्रो शङ्कर भाइ लगायतका साथीहरू बस्नुहुन्छ, उहाँहरूले बिस्किट चाउचाउ भन्दा पनि बिस्किट, चाउचाउ खाँदा चाहिँ प्यास लाग्छ क्या है, त्यसले गर्दा बिस्किट बिस्कुट हो, तर त्यसलाई चाहिँ खासमा भन्दा चाहिँ बिस्किट भन्नुपर्ने रहेछ र होइन। बिस्किट के को हो फेरि बिस्किट त बिस्कुट होइन, ग्लुकोज खालको बिस्कुटहरू माथि लिएर भरे आउनु होइन, त्यो चाहिँ एनर्जी हो है। त्यो खालको चाउचाउ नल्याउनु है, चाउचाउ नल्याउनु, प्यास मात्रै लाग्छ कि अहिले नै लिएर बसिरहेछ कि के गर्नु है, हामी त त्यस्तो पनि छौँ। र र र मैले यहाँ के भन्दैछ, ध्यान दिउँ है, ध्यान दिउँ है, अल्छी नमान्नु है। हामी कोही कोही चाहिँ के भन्ने, पानी जस्तो देखिने अलिक गनाउने कुराहरू पनि खाँदो रहेछ जस्तो लाग्यो मैले गर्दा होइन है, त्यस्तो सेवन गरेर आउनु हुँदैन श्रमदान, ल आउनु हुँदैन है। अलिकति भन्नु पऱ्यो नि त, भन्नु परेन। पानी यस्तो देखिने, पानी नै तरलै हो, तर तरल नहोइन क्या त्यो पनि हामी खाँदैनौँ, त्यो खाँदैनौँ, श्रमदानमा खाँदैनौँ है। त्यस्तो साह्रै परेको छ भने भरे बेलुका गएर खान्छौँ होला है, त्यो गर्नुहोस्। अहिले होइन, पानी पानी वाटर H2O है, त्यो खाने हो। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। अर्को कुरा, दिदीबहिनीले सुनको गहनाहरू लगाएर आएको जस्तो देख्दैछु मैले होइन, भरे माथि गएर झ्यासले हाँगाले गरी पठायो भने होइन, कहाँ खोज्नु, कहाँ खोज्नु होइन, त्यो पो खोज्नु कि श्रम पो गर्नु होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अलिक सुरक्षित तरिकाले सान ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, भरे फेरि पछुतो हुन्छ र फेरि होइन, ध्यान दिउँ। त्यो छ भने पर्सहरू लिएको छ भने त्यहाँबाट फुकालेर राख्ने हो कि, र अर्कोचोटिदेखि श्रमदानमा आउँदाखेरि चाहिँ गहना लगाएर नआउनु है। ल ओके ओके, किनभने यो भनेको चाहिँ होइन झारपात उकालो ओह्रालो भएको ठाउँ हो। सहरमा त्यो ड्रेन बनाउनु आउँदा त भइहाल्छ होइन, के छ र त्यहीँ हो गएर गइहालिन्छ टाइमको कुरा। त्यसले गर्दाखेरि त्यो पनि एउटा कुरा ख्याल राख्नुपर्छ हामीले। अर्को कुरा ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ, सबैले ध्यान दिउँ है, ध्यान दिउँ है बिल्कुलै। भरे म सोध्छु फेरि प्रश्न आउँछ, त्यसमा फेल भयो भने फेरि माथि जान पाइँदैन, भन्नु नमिलेको होइन। सुनौँ है, अब सुनौँ है। अब यहाँ हामी कोही दीर्घ रोगी छौँ भने, दमको रोग लागेको छ, हृदयको रोग लागेको छ भने तपाईँहरू यहीँ बस्नु। तपाईँहरू अवलोकनमा आउनुभयो, खुसी छौँ हामी, त्यतिमै खुसी छौँ। उकालो हिँड्दाखेरि त्यहाँ माथिसम्म चाहिँ हिँड्यो, त्यहाँदेखि चाहिँ बाबु मलाई बोकेर झार्नु है नभन्नु ल। We don't have time for that. We don't have time for that. है। त्यसले गर्दाखेरि म काजीमान दाईलाई पनि अनुरोध गर्छु, तपाईँ यहीँ भान्सामै बस्ने हो होइन, तपाईँ हाम्रो एउटा इन्सपिरेसन, हाम्रो लागि प्रेरणा हो। र अरू पनि कोही त्यस्तो सक्दिनँ भन्ने खालको लाग्छ भने अब उकालो पनि निकै जानुपर्छ, अस्ति थाहा पाइयो फेरि त्यहीँ जाने हो आज पनि है, कहाँ हिँड्नेको हो भने जस्तो क्या, हिँडेको को नै पछाउँदै जाने हो। त्यसले गर्दाखेरि त्यस्तो दीर्घ रोगी कमजोर छु म भन्ने तपाईँलाई होइन लाग्छ भने तपाईँ यहीँ बस्नु, माथि पुगेर समस्या हुन सक्छ। ध्यान दिउँ है, अब ध्यान दिउँ। बोर लाग्यो? हामीलाई त बोर लागिहाल्छ के होइन। अब ध्यान दिउँ, राम्रो सुनौँ, त्यता नबोलौँ, साइडमा नबोलौँ, न साइडमा नबोलौँ। अब हामी उकालो लाग्छौँ होइन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामीसँग नारायण पथबाट आउनुहुने श्रमदाताहरू पनि हुनुहुन्छ, हात यसो उठाइदिउँ त कतिजना आउनुभयो है। ल ल ठिक छ। नारायण पथबाट पनि हाम्रो श्रमदाताहरू होइन जोडिनु भएको छ। म यहाँहरू सम्पूर्णलाई अब ध्यान दिउँ है, अब ध्यान दिउँ है, अब म फेरि गाँठी कुरा गर्दैछु, अहिलेसम्मको त वार्मअप मात्रै थियो भन्नु अरे क्या है। श्रमदाताज्यूहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। श्रमदाता यो देश बनाउने उद्देश्यले मात्रै आउनुपर्छ। श्रमदाता यो देशलाई म योगदान दिन्छु भन्ने उद्देश्यले मात्रै आउनुपर्छ, होइन? अन्यथा काम गर्छु, सकेको काम गर्छु म देशको लागि भन्ने उद्देश्यले मात्रै आउनुपर्छ। नयाँ श्रमदाता, पुराना श्रमदाता सबैजनालाई मेरो हार्दिक अनुरोध छ। वर्तमानमा अहिले रनिङ टाइममा श्रमदानमाथि विभिन्न खालका हिलो छ्याप्ने, यस्तो उस्तो होइन, उजुरी फुजुरी भुजुरीहरू थुप्रै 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 लागिरहेको छ, होइन? त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यता सुनौँ यता सुनौँ, नबोलौँ, त्यति इम्पोर्टेन्ट छैन त्यो, मलाई थाहा छ। तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। के बोल्दैछौ त भन्न त भन्यो भने चाहिँ फेरि उत्तर त छैन मसँग, तर त्यति इम्पोर्टेन्ट छैन क्या त्यो कुरा, मलाई थाहा छ, होइन? त्यति इम्पोर्टेन्ट छैन। जे मैले भन्दैछु is most important. श्रमदाताको टी सर्ट किन हामीले सेतो छाप्यौँ तपाईँलाई भनौँ, यसको रिजन छ। हरेक काम म गर्छु नि त्यसको रिजन हुन्छ, त्यसको कारण हुन्छ। हामीले खैरो बनाउन सक्थ्यौँ, रातो बनाउन सक्थ्यौँ, निलो बनाउन सक्थ्यौँ भन्दाखेरि श्रमदाताको टी सर्ट सेतो हामी किन छाप्छौँ भने श्रमदाता सफा मनको मान्छे हो भन्ने मैले बुझेँ। हाम्रो मनमा पाप, लोभ, क्रोध, षड्यन्त्र है यो हुनु हुँदैन। र यो श्रमदानको टी सर्ट तपाईँले त्यसै रमाइलोको लागि लाउने होइन। यहाँ लेखिएको मेसेजहरू देख्नुहोस् है, यो कुरालाई मनन गर्नुहोस्। तपाईँ को हो? महत्त्व हो जीवनमा सबभन्दा ठुलो कुरा। ध्यान दिनुहोस् है, मूल्य र महत्त्व दुईटा हुन्छ जीवनमा। एउटा हुन्छ मूल्य, अर्को हुन्छ महत्त्व है। तपाईँको यो हात काटेर बेच्नुभयो भने 500 रुपियाँ पनि आउँदैन, त्यो मूल्य हो। तर यो हात तपाईँसँग छ भने तपाईँ जीवनभर होइन काम गर्न सक्नुहुन्छ। तपाईँ एउटा होइन सबल मान्छे हो भन्ने बुझ्न सक्नुहुन्छ, त्यो महत्त्व हो है। यो श्रमदानको टी सर्टको मूल्य केही पनि छैन, ठिक छ, 400-500 कति पर्ला, तर यसको महत्त्व बुझ्नुहोस्। यो धारण गरिसकेपछि म के बोल्छु, कहाँ बोल्छु, कस्तो बोल्छु, किन बोल्छु भन्ने कुराहरू हामीले धेरै हेक्का राख्नुपर्छ। हामी महत्त्वको पछाडि जान्छौँ, मूल्यको पछाडि होइन। मूल्य खोज्दै जाने भने आफै लिलाम गर्नुपर्ने हुन्छ, आफै लिलाम हुनुपर्ने दिन आउँछ। त्यसले गर्दाखेरि महत्त्वको पछाडि लाग्छ श्रमदान। यो टी सर्टको महत्त्व बुझ्नुहोस्, टोपी दिएको छ टोपीको महत्त्व बुझ्नुहोस्, होइन? तपाईँलाई दिएको टी सर्ट अरूलाई नदिनुहोस्, होइन? तपाईँ श्रमदातालाई दिएको हो नि त त्यो। मेरो मामाले मन परायो, मेरो भान्जाले मन परायो भनेर भोलि यो टी सर्ट तपाईँको चाहिँ नि भान्जाले लगेर गयो, अनि भरे रक्सी भट्टीमा श्रमदाताको टी सर्ट लगाएर रक्सी खाइरहेको छ भने के हुन्छ त्यो? त्यसले गर्दाखेरि म भन्दैछु, यो श्रमदानको टी सर्ट कतिखेर लगाउने, किन लगाउने, के भावनाले लगाउने भन्ने कुरामा बुझ्नु जरुरी छ। हामीलाई हिलो छ्याप्ने, ध्यान दिउँ, ध्यान दिउँ, हामीलाई हिलो छ्याप्ने, गाली गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ। किनभने उनीहरूलाई डर लागिसक्यो, देश बन्छ त सिर्फ श्रमदानले बन्छ, बनाउँछ त सिर्फ श्रमदाताले बनाउँछ भन्ने भइसक्यो। यो श्रमदानलाई कसरी गाली गर्ने, यसलाई कसरी चाहिँ अपमान गर्ने, यसले गरेको छैन योजनाहरूलाई कसरी विफल बनाउने भन्ने किसिमले लागिरहेको छ। यतिखेर सबै दलहरू लागिरहेको छ, सबै दलहरू लागिरहेको छ। धरान उपमहानगरपालिकामा हिजो मात्रै उपमेयरले चाहिँ के अरे तपाईँको होइन एउटा के भन्छ अरे पत्रकार सम्मेलन गरेर भुक्तानी किन रोकियो भन्दै थियो। त्यो बहुभाषिक पाठशालाको पछाडि लगाएको तार जाली होइन, त्यसको तपाईँको छैन भुक्तानी अझै भएको छैन, 2 महिना भयो। त्यसको भुक्तानी भयो भने अर्को पनि हुन्छ, नत्र हुँदैन भनेर मैले रोकिदिइरहेको छु। किनभने विभेद गर्न पाइँदैन। त्यही प्रकारको त्यस्तै खालको कामहरू सबै के अरे तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरेर सबै भइसकेको कुरा अख्तियारमा म जान्छु, अख्तियार तँलाई लगाउँछु भनेर चाहिँ तपाईँको त्यो अख्तियारको धम्की र डर देखाएको कारणले त्यो भुक्तानी रोकिएको हुँदा अहिले देखेर मैले सबै योजनाको फाइलहरू रोकिदिइरहेको छु। विभेद गर्न पाइन्छ यहाँ कसैलाई? हो, विभेदको विरुद्ध हामी लड्छौँ, विकृतिको विरुद्ध हामी लड्छौँ, अन्याय अत्याचारको विरुद्धमा हामी लड्छौँ। यहाँ कोही कसैले चाहिँ भात खाने, कोही कसैले चाहिँ तपाईँको चाहिँ होइन भात नखाने भन्ने हुन्छ र यहाँ है? एक रूपताको चाहिँ तपाईँको चाहिँ हामीले व्यवहार गर्नुपर्छ। त्यो थिति बसाउनका लागि पनि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भएको। मैले प्रमुख प्रशासकीय अधिकृतलाई 19 गते तपाईँको चाहिँ एउटा पत्र काटेर सोधेको छु, तपाईँ आफैले सम्झौता गरेर सम्पन्न भएको त्यो योजना होइन, उपमेयरले अथवा वडा अध्यक्षले अथवा कोही कसैले दबाब दियो भन्दैमा, अख्तियारमा जान्छु भन्दैमा त्यो चाहिँ भुक्तानी रोक्ने, अरूको चाहिँ भुक्तानी दिने, त्यसरी हुन्छ र? अख्तियारमा त म पनि जान सक्छु नि, जो पनि जान सक्छ नि। तर अख्तियार चाहिँ यदि पार्टीको होइन भने निष्पक्ष रूपमा चाहिँ तपाईँको छानबिन हुनुपर्छ। यो चिज त्यत्रो श्रमदाताले तपाईँको चाहिँ बनाएको कामलाई इलिगल भन्ने को हुन् ती? है, हामी यो देशका नागरिक होइनौँ कि पाकिस्तानबाट आएको छैन, तपाईँको भारतबाट आएको होइन, श्रीलङ्काबाट आएको मान्छे हो त हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो भइराखेको छ र त्यहाँबाट चाहिँ त्यो भएर अहिले चाहिँ नि जुन खालको फेसबुकमा देखिराखिएको छ होइन, ती कुराहरू पनि भयो। म तपाईँहरूलाई सबै कुरा पारदर्शी रूपमा चाहिँ देखाउन चाहने मान्छे। धरान उपमहानगरपालिकाको ध्यान दिउँ है, ध्यान दिउँ है। मेयर भएदेखि नै त्यो कार्यपालिका कसरी बस्दो रहेछ भन्ने तपाईँहरूलाई जानकारी भयो होइन र? मात्र थाहा थियो के हुन्छ कसो हुन्छ केही थाहा थिएन। सुशासनको पहिलो आधार भनेकै पारदर्शिता हो। पारदर्शिता छैन भने सुशासन, गुड गभर्नेन्सको कल्पना हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो चिज छ। त्यसले गर्दाखेरि त्यो त्यसरी चाहिँ भइराखेको छ। कति चाहिँ होइन, अब ठेकापट्टा गर्ने साथीहरू, कति उपभोक्ता समितिहरू मेरोमा आउनुहुन्छ भुक्तानी लिन, मैले प्रमुख प्रशासकीय अधिकृतलाई होइन त्यो उसले दिन्छ भनेर उता पठाइदिइरहेको छु। त्यसले गर्दाखेरि भुक्तानी हुन्छ त सबैको हुन्छ, हुँदैन त कसैको हुँदैन। के के हो त्यो चिज होइन, कसैको हुने कसैको नहुने होइन, यो पार्टीको हुने त्यो पार्टीको नहुने भन्ने छैन। यो पार्टी सार्टीको कुरा केही पनि आउँदैन। यहाँ हामी सिर्फ नेपाली नागरिकको कुरा गर्छौँ, नेपाली जनताको कुरा गर्छौँ, देशको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ। म यहाँहरूलाई यो बुझ्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जति नै षड्यन्त्र गरे पनि होइन, जति नै जे नै गर होइन, तर तपाईँको छैन तिमीहरूले हामीले सक्दैनौँ। लेखेर राख्नु होइन, सक्नेवाला छैनौँ, सक्नेवाला छैनौँ। किनभने यो आवाज भनेको चाहिँ नेपाली जनताको आवाज हो होइन। र यो श्रमदानको अभियान जुन छ, श्रमदानको अभियानलाई इलिगल भन्ने, श्रमदानको अभियानलाई गाली गर्ने मान्छेहरूलाई म खबरदारी गर्न चाहन्छु होइन। यो श्रमदानको अभियान भनेको नेपाली जनताको अभियान हो, त्यो विकासप्रतिको हुटहुटीको अभियान हो, त्यो देशभक्तिको अभियान हो, त्यो होइन देशको प्रति म केही गर्छु भनेर देशप्रतिको समर्पणको अभियान हो। अहिले एकछिन उतै बस्दिनु, उतै बस्दिनु है, देशप्रतिको चाहिँ के अरे अभियान हो त्यो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, मेची महाकाली, अब हामी होइन तपाईँको चाहिँ सङ्गठित हुँदै जानुपर्छ। देश पसिना बगाएर मात्रै बन्छ भन्ने मान्छेहरूको सङ्गठन निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। गफ गरेर, विदेशी ऋण लिएर, कमिसन खाएर, भ्रष्टाचार गरेर चाहिँ देश बनाउँछु भन्ने मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। आज हिम्मत गरौँ, साहस गरौँ। साहस बिना हुँदैन केही पनि कुरा। कुरो बुझ्नुभयो नि? अङ्ग्रेजीमा भन्छ it takes courage to implement knowledge into practice. त्यो भनेको तपाईँले ग्रहण गरेको ज्ञान, तपाईँले हासिल गरेको ज्ञानलाई व्यवहारमा उतार्नका लागि साहस चाहिन्छ है। त्यो साहसी नेपाली तपाईँ हामी अब सबैजना बन्नुपर्छ। कुनै किसिमको सङ्कोच नराखिकन हामी अगाडि बढ्नुपर्छ। विकृति विसङ्गतिको समूल नष्ट गर्नका लागि पनि हामी अगाडि आएका हौँ। खालि पाइप तान्नलाई मात्रै आएको हो र? त्यसले गर्दाखेरि चेतना र पसिना, औजार र विचार दुईटै कुरा धारण गर्ने मान्छे मात्रै एउटा सच्चा श्रमदाता भन्न सक्छ। औजार मात्रै बोकेको छ, विचार छैन, काम लाग्दैन। विचार मात्रै बोकेको छ, औजार छैन, काम लाग्दैन। चेतनाको मात्रै कुरा गरेको छ, पसिना बगाएको छैन, काम लाग्दैन। पसिनाको मात्रै कुरा गरेको छ, चेतनाको छैन कुरा भनेदेखि त्यो पनि काम लाग्दैन। त्यसले गर्दा विचार र औजार, पसिना र चेतना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै देश बन्ने म जानकारी गराउन चाहन्छु। 3 करोडको स्टेजमा उभिएर, 3 करोडको स्टेजमा उभिएर होइन, 3 करोडको स्टेजमा उभिएर, रेड कार्पेटमाथि उभिएर आज म त्यो भन्न चाहन्छु, सम्पूर्ण नेपाली अब जाग्नुपर्छ। हेर्नुहोस् है, गफ गर्नेको पछाडि लाग्ने कि काम गर्नेको पछाडि लाग्ने है? है, गफले देश बन्छ कि कामले देश बन्छ, तपाईँहरू आफैले बुझ्नु। म चाहिँ नि यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु आज है। उहाँ यता अगाडि आइदिनु होला है। यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है, उहाँको चर्चा निकै छ।
के चर्चा छ भन्दाखेरि पार्टीले कारवाही गर्यो, गर्न आँट्यो यस्तो भन्ने कुरा छ र उहाँले थुप्रै कुराहरू राखिदिइसक्नु भएको छ। भन्नै पर्दाखेरि त म यसको बारेमा 6 घन्टा भन्न सक्छु, तर धेरै भन्दिनँ, किनभने काम गर्न जानु छ, हामी यहाँ काम गर्न आएको, भाषण भूषण भन्दा पनि काम गर्न आएको मान्छे। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारी पनि है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ, त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही भोग्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको छैन नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्थ्यो। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईँहरूलाई जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईँहरूलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ। पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ, ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गर्यो।
गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। तपाईँको पछाडि सबैजना हुनुहुन्छ र जनता जोसँग छ उही हो नेता।
आँसुले पोल्नेछ तिनीहरूलाई, भ्रष्टाचारी
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ। मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है। नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नु भयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु। यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजना अब सचेत बनौँ। म त्यसै चेतनाको कुरा गर्दिनँ, चेतना बिनाको पसिना केही पनि होइन। त्यो पसिना त गधाले पनि बगाइराखेको हुन्छ, गोरुले बगाइराखेको हुन्छ पसिना, तर उसँग चेतना हुन्छ? चेतना सहितको पसिना, विचार सहितको औजार हाम्रो देशको अहिलेको आवश्यकता हो। त्यो भन्न चाहन्छु। र मिडिया मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब आउने चुनावहरूमा होइन हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय त प्रदेश सङ्घ सबैतिर जिताइदिनुपर्छ है, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएको छौँ। यो कोका खोलाको पानी ल्याउँदा श्रमदानबाट विश्व रेकर्ड राखेको छौँ। कुनै नेताले विश्व रेकर्ड राख्यो काम गरेर, भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख, यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ नि होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन। आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकासप्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला है। म त यस्तै बोलिरहन्छु नि, बोलिरहनु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको ब्रिफिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो मैले, पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र ल तपाईँलाई र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छ, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु होला।
मलाई पनि छ भने दिनु न एउटा खदा, खदा छ भने दिनु। एकछिन खदा पुग्दैन नि, एउटा दिनु न। सबैजना छ। एकछिन पखाइ ल, क्यालकुलेसन गरौँ। पुरा तपाईँलाई पुग्दैन मैले ल्याइन है। यो भेनालाई दिए त टोपी। खोइ भेना? म गरिरहेको छु। हाई यो हो, नडुवा, चिन्ता नगर। सर आइसक्नुभयो उपमेयरको पदमा। आने खोइ भेना? एकछिन पक्न, खुल्ला भएर खोलिदिनु त। लाउने मान्छे बाहिर निस्किनु हो। आयो। एकछिन त पालो आउँदैन हाम्रो, लामो त। उता सर
आशीर्वाद छैन मेरो, छैन, उहाँको है, उहाँको चाहिँ लिनुहोस्।
विदाउट मनी हो ट्राभल्स।
ल
भाइ पनि
ल
हो।
ल।
म यता सर भेट्नु गएँ। खोइ मन्चा सर
टोपी र तपाईँलाई यो लगाइदिनु भनेर दिनु
होइन,
तपाईँ चाहिँ टोपी र यो लगाइदिनु न भनेको फेटा।
भेट होइन, फेरि लगाइदिँदा हुन्छ।
फेरि लगाइदिनु।
एकछिन पख्नु न, यता हुनुहुन्छ। मन्चा लगाइदिनु त।
यो पनि बाँध्दै।
एकछिन।
यो तान्नु त उता।
मलाई टोपी चाहिँ हातमा दिनु।
मन्छ ला त यो म लगाइदिन्छु।
पुरानै हो, नयाँ होइन, यो पुरानै हो। उहिले उहिलेदेखि उहाँसँगै हामीसँगै हुनुहुन्थ्यो, अब हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, सही ठाउँमा आउँदै हुनुहुन्छ उहाँ।
अँ त नि सही ठाउँमा आउनुभयो। के भिड्छु? आउनुलाई दिनु छिटो।
श्रमदाताज्यूहरूलाई थाहा
ल सुनौँ है, शान्त भएर सुनौँ है।
हुन्छ हजुर, अब यहाँहरूले
एकछिन माइक सरलाई माइक दिनु। माइक सरलाई माइक। ए सर माइकमा।
यता चाहिँ आउन सबैजना।
ऊ भयो लगाइदिएको।
धन्यवाद छ। तपाईँहरूले जुन सद्भाव देखाउनु भएको छ, मेरो साथले जुन खालको अभिव्यक्ति दिनुभएको छ, म एकदम अलिकति छिटो अलिक भावविभोर पनि हुन्छु। मसँग त्यस्तो खालको एनर्जी भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले साथ दिनुभयो, यस्तो यो घडीमा साथ दिइरहनु भएको छ।
Thank you sir.
तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूले सोच्नुभएको कुराहरूमा खडा रहन सकौँ, उभ्न सकौँ भन्ने चाहना छ मेरो। मसँग दिने त केही छैन, मसँग त्यही दुई हातको पाखुरा बजाउने अनि यसो बोल्ने। अलि बोल्दा पनि गफाडी भन्छन्, तर भन्दा भन्दै पनि म त गफाडी भइसकेँ। हिजै म चाहिँ दसौँ मिडियाकर्मीहरूसँग बोलेँ, सम्बोधन गरेँ, अनि अब बोल्दिनँ भन्दा पनि साथीहरूले कसै कसैले भित्रभित्र पनि बोल्न लागेछन्, म त थाहा पनि पाइनँ। अब त्यसो हुनाले मलाई अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहन्छु। धन्यवाद छ सबैलाई।
नेपालका पहिलो वडा अध्यक्ष हुनुहुन्छ।
ल हजुर।
नेपालको पहिलो सच्चा वडा अध्यक्ष हुनुहुन्छ।
कमजोरी मन नगर्नु, हामी साथ दिनेछौँ, हामी छौँ।
धराने जनता छ।
हरेस नखानु, हामी छौँ धराने।
यस
हातमा हात काँधमा काँध दिने हामी छौँ।
एकछिन त म यहाँ खिचिरहेको, जानु तपाईँ जानु त। कस्तो
कहाँसम्मको
कसले पो खिच्छ?
काम गर्नुपर्छ अनि मात्र देशको विकास।
सबै सरसँग आज फोटो खिच्ने मान्छे। क्या खुसी है आज। फुपूको भिडियो हेर्न यहाँ खतरा। ओइ खिच त, हामी फोटो खिच्न पाइँदैन आज, भिडियो है।
ल ल ल ल ल, हाम्रो अर्को अर्को मान्छेसँग समीरजीले बस्नु नि त।
मेयर साहब चाहिँ कहाँ जानुभयो?
हातले बाहेक हुन्छ, हाम्रो फोन भएन। ल ए यस्तो गरिदिएर हात चाहिँ मिलाइरहेको। यो त
हामी फोटो अन्त निकाल्नु न। एकछिन न, भएको छैन, हेर्नु त्यहाँ खाली।
किन